हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि नमस्कार। म आज हजुरलाई विवाह दर्ता सम्बन्धी जानकारी दिन चाहन्छु है। अहिलेको कानुन अनुसार विवाह गर्नको लागि श्रीमान र श्रीमतीको 20 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। 20 वर्ष उमेर पुरा भएपछि मात्रै विवाह दर्ता हुन्छ। र कतिपय दम्पतिहरू विवाह गरिसकेपछि समयमै विवाह दर्ता नगरिकन विदेश जाने अनि बेपत्ता भइदिने गर्दाखेरि धेरै जसो श्रीमतीहरू, छोराछोरीहरूले विभिन्न किसिमका समस्याहरू भोग्नु परेको देखिन्छ। त्यसैले समयमै विवाह दर्ता चाहिँ गर्नुपर्छ। यदि 20 वर्ष उमेर पुरा गरेर तपाईँहरूले 35 दिनभित्रमा विवाह दर्ता गर्न वडा कार्यालयमा जानुभयो भने कुनै पनि किसिमको शुल्क लाग्दैन। र विवाह गरिसकेपछि हजुरहरूले विवाह दर्ता गर्नुको लागि के के कुराहरू चाहिन्छ त भन्ने कुरा म हजुरहरूलाई जानकारी दिन चाहन्छु है। विवाह गरेर तपाईँले विवाह दर्ता गर्नुको लागि यदि दुलाहा र दुलहीको नागरिकता छ भने दुलाहा र दुलहीको नागरिकता, यदि नागरिकता छैन भने जन्म दर्ता। र अहिले चाहिँ सबै ठाउँमा चाहिँ अनलाइन सिस्टम भएको हुँदाखेरि दुलाहा दुलहीको दुवैको बुवा आमाको नागरिकताको फोटोकपी पनि चाहिन्छ। र दुलाहा र दुलही दुइटैको हालसालै खिचेको पासपोर्ट साइजको दुई दुई प्रति फोटो लिएर तपाईँहरू चाहिँ विवाह दर्ता गर्नको लागि तपाईँहरू वडा कार्यालयमा सम्पर्क गर्नुहोला। र विवाह दर्ता चाहिँ तपाईँले समयमै गर्नुपर्छ। किन भन्दा कतिपय दम्पतिहरू विवाह गर्नुहुन्छ, विवाह गरिसकेपछि विभिन्न किसिमका घुमघाम गर्ने, कता कता डुल्न जाने गर्ने, तर समयमा चाहिँ वडा कार्यालयमा विवाह दर्ता नगर्दाखेरि उहाँहरू विदेश जाने अनि उहाँहरूलाई चाहिँ विदेशमा श्रीमतीहरू झिकाउनुको लागि अथवा छोराछोरीहरूलाई जन्म दर्ता गर्नुको लागि विवाह दर्ताले गर्दाखेरि कामहरू रोकिएको हुन्छ। त्यही भएको हुँदाखेरि तपाईँले विवाह गरिसकेपछि हरेक दम्पतिहरूले 35 दिनभित्रमा चाहिँ तपाईँहरूले चाहिँ वडा कार्यालयमा गएर विवाह दर्ता गर्नुहोला। त्यसले गर्दाखेरि पछि कसैलाई पनि समस्या हुँदैन भन्ने जानकारीसहित बिदा हुन चाहन्छु। यहाँहरूलाई जानकारी कस्तो लाग्यो, कृपया सुझाव दिनुहोला है त। नमस्ते।